घोराही-तुलसीपुर सडक खण्डमा बनिरहेका अधिकांश पुल 5 वर्ष बितिसक्दा पनि निर्माण कार्य पूरा नभएको अवस्थामा त्यही सडक खण्डको ग्वारखोलाको पुल भने निर्धारित समयभन्दा 7 महिना अघि नै निर्माण सकिएको छ। पुल बनेसँगै कजवेमा चिप्लिएर दुर्घटना हुने जोखिम टर्नुका साथै आवत जावत सहज भएको छ।
देशका विभिन्न स्थानमा निर्माण कार्यहरू समयमा सम्पन्न नहुँदा यात्रुहरूले दुःख खेप्नु परेका कुराहरू धेरै सुन्नमा पाइन्छ। तर दाङको यो खोलामा भने समयभन्दा धेरै अगाडि निर्माण कार्य सम्पन्न भएर यो पुल सडक विभागलाई हस्तान्तरण गर्ने तयारी भइरहेको छ। दाङको ग्वारखोलाको पुल निर्माणका लागि 2074 साल असाढमा निर्माण कम्पनी कालिका रसुवा जेबीसँग सम्झौता भएको थियो। 2077 साल असाढभित्र निर्माण सक्ने जिम्मा पाएकोमा निर्माण कम्पनीले दाङमा दुईवटा पुल सम्झौता समयावधि अगावै सम्पन्न गरेको छ। घोराही-तुलसीपुर सडक खण्डको ग्वार खोलामा करिब 7 महिना अघि 220 मिटर लामो पुल र ग्वार खोलामै अर्को 200 मिटर लामो पुल करिब 14 महिना अगाडि नै निर्माण सम्पन्न गरेको हो।
74 असारदेखि नै हामीले सुरु गरेका हौँ र हाम्रो एन्ड बुझाइसक्नुपर्ने चाहिँ 77 असारसम्ममा थियो। अब यसमा चाहिँ दुईवटा पुल छ हाम्रो, एउटा तल कपडादेवीतिर र एउटा हाइवेमा छ। त्यो कपडादेवीको चाहिँ हामीलेहरूको नियरली 14 महिना अगाडि गाडी गुडाइदिया छोडिदिएका थियौँ हामीले त्यहाँ। अब यो चाहिँ हाम्रो 8 महिना अगाडि नै हामीले गाडी गुडाइदिएका छौँ।
ग्वारखोलाको पुल पुसको पहिलो सातादेखि सञ्चालनमा आएको छ। 28 करोड 38 लाख रुपैयाँ लागतमा निर्माण भएको यो पुल सडक विभाग पुल महाशाखा सेक्टर नम्बर 3 नेपालगञ्जले निर्माण कार्य अघि बढाएको थियो। विभिन्न बहानामा निर्माण सुरु भएको वर्षौंसम्म अल्पत्र छाड्ने निर्माण व्यवसायीहरूलाई इच्छा शक्ति भए निर्धारित मितिभन्दा अघि नै काम पूरा गर्न सकिन्छ भन्ने गतिलो पाठ पनि यसले सिकाएको छ।
त्यसमा एउटा प्रोफेसनलिजमको कुरा पनि आयो, एउटा समय अवधिमा सिद्धाउनु पर्ने र एउटा मुख्य कुरा भनेको टिमवर्क हो र आफ्नो इक्विपमेन्ट हुनु पर्यो, त्यही हो।
पुल नहुँदा कजवेमा चिप्लिएर दुर्घटना हुनुका साथै धेरैले ज्यान गुमाउनु पर्ने बाध्यता थियो।
त्यो अहिले यो सहज हुँदासाथ घोराही र तुलसीपुरको जुन बिचको बाटो थियो यसको दूरी कम गर्यो अनि खोलाबाट हिँड्नुपर्ने अवस्था जुन थियो त्यो अहिले सकिएको छ। सुरक्षित यात्रा गर्न पाएका छन्।
पुल बनेसँगै त्यस्ता समस्या समाधान भएको र आवत जावतमा पनि सहज भएको छ। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, ग्वारखोला, दाङ।